नमस्कार, कालिका एचडी टेलिभिजन र कालिका एफएम 95.2 को विशेष कार्यक्रम कालिका यात्रामा स्वागत छ। म कार्यक्रम सञ्चालक विप्लव काफ्ले अनि क्यामेरामा हुनुहुन्छ सुरज किरण। कालिका यात्रा गन्तव्य चिनाउने एक कार्यक्रम हो। यो कार्यक्रममा आज हामीले गैँडाकोट नगरपालिकामा रहेको तनहु, चितवन र नवलपुरको धरोहर अर्थात् धरहरा सरह मानिएको मौलाकालिका मन्दिरलाई आज हामी यहाँहरू समक्ष चिनाउने प्रयास गर्दैछौँ। मौलाकालिका मन्दिर समुद्री सतहबाट 561 मिटरको उचाइमा रहेको छ र झन्डै 2 किमी पैदल मार्गबाट यो ठाउँमा पुग्न सकिन्छ र पछिल्लो समय मौलाकालिका सामुदायिक वनले निर्माण गरेको पदमार्ग हुँदै पनि मोटरसाइकल, अटो, त्यसपछि ससाना सवारीका साधनहरू लिएर मन्दिर फेदीमा पुग्न सक्ने सुविधा पनि विकास भएको छ। मौलाकालिका मन्दिरको धार्मिक तथा ऐतिहासिक महत्त्व के छ, यिनै बारेमा आज हामी यो कार्यक्रम कालिका यात्रामा यहाँहरूलाई जानकारी गराउनेछौँ। विगतमा यो मुख्य प्रवेशद्वार हुँदै झन्डै 1 घन्टा पैदल हिँडेर मौलाकालिका मन्दिर पुगिन्थ्यो भने पछिल्लो समय अटो रिक्सा, मोटरसाइकल मार्फत पनि पुग्न सकिन्छ। यहाँ करिब 30वटा अटो रिक्साहरूले सुविधा दिने गर्छन् र प्रति व्यक्ति 150 रुपियाँ जानको लागि र 150 रुपियाँ आउनको लागि शुल्क लिने गर्दछन् र एउटा अटोमा 3 जनासम्म त्यहाँ घुमफिरको लागि जाने भक्तजनको लागि जान सक्ने सुविधा छ। र यो बाटो कच्ची छ। यो कच्ची बाटो भए तापनि सजिलै यो बाटोबाट मोटरसाइकल र अटो रिक्साहरू जान सक्छन् र करिब 20 मिनटको समयमा मुख्य मन्दिरको फेदीसम्म पुग्ने अवस्था छ। र मौलाकालिका मन्दिरमा भक्तजनहरू मात्र होइन, शारीरिक व्यायामको लागि मर्निङ वाक गर्नको लागि पनि यो ठाउँमा आउने गरेको हामी भेट्दछौँ। मौलाकालिका मन्दिर तत्कालीन समयमा एउटा सालको रुखमुनि सामान्य पूजापाठ हुने गर्दथ्यो। पछि स्थानीयको सहयोगमा सामान्य मन्दिर बन्यो, तर भूकम्पले भत्किसकेपछि विभिन्न दाताहरूको सहयोगमा यो मौलाकालिका मन्दिरभित्रका विभिन्न धार्मिक स्थलहरू निर्माण भएका छन्। हामी देख्न सक्छौँ यहाँ यो सहयोगदाताहरूको नामावली राखिएको अवस्था छ। मौलाकालिका मन्दिरमा जे जति संरचनाहरू निर्माण भएका छन् यसमा बढी दाता नै अग्रसर भएर यो ठाउँले विकास पाएको हो। झन्डै 20 वर्ष यता यो ठाउँमा यस्ता पूर्वाधारहरूले गति पाएको अवस्था हामी बुझ्न सक्छौँ। 2032 सालमा नियमित पूजापाठ सुरु भए पनि 2053 सालमा अहिले हामी एकैछिनमा जाने मन्दिरको निर्माण सम्पन्न भएको थियो। लगायत हामी सिँढी उकालो लाग्दा विश्राम स्थल होस्, खानेपानीका धाराहरू निर्माण हुन् या अन्य विभिन्न पूर्वाधारहरू स्थानीयकै सहयोगमा निर्माण भएका छन्, विभिन्न दाताको सहयोगमा निर्माण भएका छन्। यद्यपि यो ठाउँमा सरकारले पनि सहयोग गरेको अवस्था छ। हामी अब मुख्य मन्दिर प्रवेश गर्दैछौँ। मौलाकालिका मन्दिर मुख्य मन्दिर अब हामी प्रवेश गर्दैछौँ। यो प्रवेशद्वार प्रवेश गरिसकेपछि केही सिँढीहरू उकालो लागेपछि लगत्तै आउँछ मौलाकालिका मन्दिर। यहाँबाट गैँडाकोट, त्यसपछि देवघाट, कलकल, नारायणी, चितवनका विभिन्न भूभागहरू, नारायणगढ बजार लगायतका दृश्यहरू देख्न सकिन्छ। मौसम सफा भएको बेलामा यहाँबाट हिम श्रृङ्खलाहरू पनि दन्त मुस्कान दिएर बसेको दृश्यहरू देख्न सकिन्छ। र यो ठाउँ प्राकृतिक रूपमा पनि एकदमै मन बहलाउने ठाउँ छ र धार्मिक आस्थाको लागि त यो ठाउँ। हामी मौलाकालिका मन्दिर प्रवेश गर्ने तयारीमा छौँ। यहाँ मौलाकालिका दर्शन गरेर फर्किनुभएका महानुभावहरू हुनुहुन्छ। सुरुवातमा यहाँसँग थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो वासुदेव अधिकारी होइन, म चाहिँ काठमाडौँबाट आएको।
यहाँ चाहिँ पहिला नै आउनुहुन्थ्यो कि पहिलो पटक हो?
पहिला एकचोटि आएको थिएँ साउनको महिनामा, त्यसपछि अहिले दोस्रो पटक हो।
कति वर्षपछि आउनुभयो?
लगभग एक वर्ष मात्रै भएको छ, धेरै भएको छैन, एक वर्षभन्दा अलिक बढी भयो कि साउनमा आएको।
पैदलै आउनुभयो कि बाइकमा, अटोमा, केमा आउनुभयो?
होइन, पहिला चाहिँ पैदल आएको थिएँ, अहिले चाहिँ गाडीमै आएको छु यो माथिसम्म।
ए, आफ्नै गाडीमा लिएर, गाडी लिएर आउनुभयो।
हजुर, साधनमा आएको।
कस्तो लाग्यो?
एकदम रमाइलो छ नि, आनन्द लाग्छ। भित्र मन्दिर हो होइन, एउटा देवीको थान, श्रद्धा जोडिएको हुन्छ होइन देवी देवताहरू।
हजुर।
हामी यति बेला मौलाकालिका मन्दिर परिसरमै छौँ र यो बिचमा यहाँ पूजा गर्न आउने, दर्शन गर्न आउने व्यक्तित्वहरूसँग पनि कुराकानी गर्ने क्रममा छौँ। यो बिचमा दुईजना युवाहरू यहाँ नजिकै हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न, कहाँदेखि आउनुभयो?
दीक्षा सापकोटा, भरतपुर 10।
हजुर,
झर्ना कडेल, भरतपुर 11।
यो कतिौँ पटक आउनुभयो तपाईँहरू?
दसौँ पटक।
10 पटक भइसक्यो है। के के राम्रो लाग्छ यहाँ? यहाँ आउँदा के मिल्छ जस्तो लाग्छ तपाईँहरूलाई? टिका पनि लगाउनु भएको छ, भाकल पनि छ कि के छ?
आफूले भनेको मनोकामना पुरा भइरहेछ अहिलेसम्म, त्यही।
हजुर, हजुरको
त्यही हो।
हिँडेरै आउनुभयो कि केमा आउनुभयो?
हजुर, हिँडेर आएको।
कति समय लाग्यो यहाँ माथि आइपुग्दाखेरि?
1 घन्टा।
1 घन्टा है। मर्निङ वाक पनि हुने होइन? यहाँको के कुरा तपाईँहरूलाई बढी मनपर्छ?
सबै मनपर्छ।
अनि जस्तो भन्दाखेरि हुन्छ नि, यो कुरा चाहिँ एकदम राम्रो लाग्छ यो मन्दिरमा आउँदाखेरि भन्ने खालको। यहाँको वातावरण होइन सुनसान
वातावरण रमाइलो लाग्छ।
है, बेला बेला आइरहनुहुन्छ साथी मिलेर। हस्, धन्यवाद।
हस्, धन्यवाद।
मौलाकालिका मन्दिरमा यहाँ आउने भक्तजनलाई टिका, त्यसपछि नरिवल चाहिँ यहाँ फोड्नको लागि उहाँले एकदमै सहयोग गर्नुहुन्छ, एकजना कर्मचारी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, सबैलाई मेरो नमस्ते। नमस्ते।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम दृष्टान्त शर्मा हो।
घर चाहिँ
घर चाहिँ मेरो जन्मस्थान चितवन चैनपुर नै हो। घर चाहिँ मेरो पश्चिम बर्दिया हो।
कति वर्ष भयो तपाईँले यसरी नरिवल फुटालेर बसेको चाहिँ?
यहाँ चाहिँ लगभग यहाँ चाहिँ मैले मेरो भर्खर भर्खरै हो होइन, तर यहाँको सेवा गर्न लागेको 1.5 वर्ष जति हुन लाग्यो।
1.5 वर्ष भयो। यो नरिवल यहाँ आएर फुटाल्ने चलन हुन्छ होइन, यसको धार्मिक महत्त्व के छ तपाईँले बुझेको जानेको?
यस्तो हुन्छ। अब नरिवल भनेको आफै पवित्र हो, प्राकृतिक एउटा चिज हो होइन। यसमा मान्छेको सङ्कल्प भावना जोड्ने कुरा हुन्छ। रिस डाह घृणा अहङ्कार लोभ मोह भन्ने चिजलाई चाहिँ हामी यसको बलि हो। नरिवल फोड्नु पर्दा चाहिँ बलि दिने हो। अब के तपाईँको चाहिँ एउटा चाहिँ अब तामसिक कुराहरूमा हेर्ने हो भने अझ पनि हाम्रो चाहिँ एउटा परम्परा रूपमा हेर्ने हो र गाउँ समाजमा गएर अझै पनि हामीले खोज्ने हो भने व्यापक रूपमा चाहिँ बलि भनेको चाहिँ खसी, बोका, पाठा अनेक तपाईँको जन्तुहरूको चाहिँ हत्या गर्ने, यसरी चाहिँ बलि दिने चलन छ भन्ने कुरा हुन्छ। त्यो वास्तवमा त्यो धर्मशास्त्र कुरा होइन, त्यो एउटा मनोमान्य रूपमा गरिएको र एउटा चाहिँ के व्यक्तित्वहरूले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ भनौँ न पाप कर्म, त्यो पाप कर्म हो। वास्तवमा बलि भनेको यो हो।
जस्तो नरिवल फुटाल्ने एकैचोटिमा फुटाल्यो भने त्यो आफ्नो मनले चाहेको पुरा हुन्छ भनेर यहाँ नरिवल तपाईँलाई दिन्छन् होइन, अनि तपाईँले फुटालिदिनुहुन्छ, त्यो भक्तजनले त्यो प्राप्ति कसरी पाउँछन्?
हजुर, यस्तो हुन्छ। त्यो एउटा चाहिँ यस्तो हुन्छ, त्यो एउटा मन्त्र हो होइन। हामी मन्त्रबाट गर्छौँ, जस्तो उहाँको उहाँ आउनुहुन्छ, उहाँ त्यसमा किनकि उहाँको भावना मिसिएको हुन्छ, किनकि भाव नै पूजा हो। वास्तवमा यदि हाम्रो हिन्दू शास्त्रमा चाहिँ भाव बिना भाव चाहिँ पूजा हुनै सक्दैन। उहाँले भावना गर्नुहुन्छ कि मेरो रोग जाओस्, दुःख जाओस्, कष्ट जाओस्, मेरो चाहिँ एउटा कुनै पाप नासियोस् भन्ने किसिमको भावना गरेर आउनुहुन्छ। त्यो भावनाले गर्दाखेरि चाहिँ त्यो जो भावनाले गर्दा हाम्रो त्यो नरिवल दिनुहुन्छ, नरिवलबाट हामीले चाहिँ उहाँलाई हेरेर सम्झेर बुझेर मन्त्रबाट चाहिँ सिद्धि गरेर चाहिँ अब अभिषेक गरेर चाहिँ हामीले उहाँलाई चाहिँ त्यो गर्छौँ।
विशेष गरी यहाँ कुन बेला बढी चहल पहल हुन्छ?
विशेष गरेर र यो चाडपर्वको बेलामा बढी चलपल हुन्छ। त्यसपछि शनिबारको दिन बढी घुइँचो लाग्ने हुन्छ भक्तजनहरूको। त्यसपछि यहाँ स्पेसल चैत वैशाख जेठ यो 3 महिनामा चाहिँ अत्यधिक भक्तजनहरू यहाँ आउनुहुन्छ दर्शन गर्नको लागि। त्यही भएर धेरै भिड हुन्छ।
हामी मौलाकालिका मन्दिरको मुख्य मन्दिरभित्रै छौँ हामी। यहाँ एकजना पुजारी हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नरेन्द्र प्रसाद भट्टराई।
यो मन्दिरमा विशेष गरी के को लागि भक्तजनहरू आउने गर्नुहुन्छ, के प्राप्तिको लागि आउनुहुन्छ?
आफ्नो मनोकामना प्राप्तिको लागि जब जुनै कुनै पनि आफूलाई दुःख व्यस्त त कसैको सहारा त लिनु पर्दैन। जब बच्चाहरू दुःख हुन्छ त बाउको सहारा लिन्छन्, यस्तै आमाको माताको सहारा लिनलाई सबै भक्तजन आउनुहुन्छ।
यो खास मौलाकालिका मन्दिरको धार्मिक महत्त्व के छ? रेडियो सुन्ने, टिभी हेर्नेको लागि तपाईँको सुझाव के छ?
हुँदैन यो धेरै नै, किनभने हरेक व्यक्तिबाट जो जुन मनोकामनाहरू पुरा भइसकेको छ, भक्तजनहरूले आफ्ना आकाङ्क्षाहरू लिएर आउनुहुन्छ। यहाँ धर्म कर्म यहाँ दर्शन गर्न आउन अनिवार्य छ, किनभने जुन माताको चरणमा आइन्छ आफ्नो मनोकामना पुरा हुन्छ, दुःख कलेशहरू शान्त हुन्छन्। त्यसैले कहिले पुत्र पौत्र यदि परिवार छैन, छोराछोरी छैन भने उहाँलाई प्राप्त हुन्छ। कुनै दुःख बिमार छ भने पनि एउटा आस्था लिएर आइन्छ।
यहाँ चाहिँ विशेष गरी के के का पूजाहरू गर्न सकिन्छ, त्यो सुविधा के छ?
यहाँ पूजा भनेको अब हामी भित्र नैतिक दैनिक जब हाम्रो देवी पञ्चायन पूजा, महाकाली, महालक्ष्मी, गणेश र शिवको पूजा गरिन्छ। अनि उता होमन कुण्डमा कुनै पनि व्यक्ति कुनै कार्यको लागि आउनुहुन्छ भने उहाँको सम्पूर्ण जब श्रद्धादेखि लिएर ग्रह शान्ति अनि विवाहहरू सबै व्रतबन्धहरू सबै काम हुन्छ त्यहाँ होमन कुण्डबाट। यहाँ भित्रबाट चाहिँ अरू देवीहरूको पूजा हुन्छ। यस्तो
हजुर चाहिँ यहाँ पुजारीको रूपमा भएको कति वर्ष भयो?
म 4 वर्ष भयो।
4 वर्ष भयो।
हजुर
यो पछिल्लो समय भक्तजनहरूको यो कोभिडको कारणले गर्दाखेरि केही कमी पनि आयो, पछि बिस्तारै अहिले बढ्दो अवस्थामा पनि छ।
हजुर
अझै मानिसहरू मर्निङ वाकको लागि पनि आउने गर्छन्।
हजुर।
4 वर्ष पहिला र अहिले चाहिँ मौलाकालिका कसरी चिनिएको छ?
4 वर्ष पहिला जुन महत्त्व र जुन मान्छेको आवत जावत थियो नि, अहिले यो जुन कोभिडले गर्दाखेरि मान्छे धेरै कमी भयो है। अहिले अब 8 महिनासम्म त मान्छे यहाँ कोही पनि थिएन। अहिले जो 1 महिना भयो यति मान्छेको आवत जावत भयो, तर त्यो पहिलाको र अहिलेकोमा त धेरै अन्तर छ। अहिले त
भन्नाले पहिला धेरै हुन्थ्यो, विश्वास बढी थियो पहिला।
बाहिर धेरै हुन्थ्यो, धेरै विश्वास थियो। अहिले यो कुन परिस्थिति पनि यस्तो भयो कि मान्छे अलिक टाढाको आउन असमर्थ पनि छ होला कुनै कारणवश, नत्र बाहिर बाहिरको मान्छे आउँथ्यो, भारतको मान्छे आउनुहुन्थ्यो। अब पोखरा काठमाडौँको मान्छे कति आएर बस्नुहुन्थ्यो, यहाँ बासै बस्नुहुन्थ्यो, बिहान पूजा गरेर उहाँ जान्थ्यो। अहिले त्यो परिस्थिति नभएको हुनाले अब हुन सक्ला, अब त्यो चाहिँ खुल्दै जाला। अब के भन्छ मौलाकालीको आस्थाले जो सबैलाई शान्ति होस्।
हस्, धन्यवाद।
हरि ओम कालिका कालनाशाय दुःखनाशाय मालिका भवानी रोगनाशाय शत्रूणां नाश चण्डिका निपसुत।
मौलाकालिका मन्दिरलाई पृष्ठभूमिमा राखेर यो सेल्फीदेखि लिएर सामाजिक सञ्जालमा राख्नको लागि अच्छा यहाँ कैद गरिरहनु भएको छ मोबाइलबाट। उहाँहरूसँग पनि थोरै कुराकानी हामी कुराकानी गर्दैछौँ, थोरै कुराकानी नमस्कार है, कहाँदेखि आउनुभयो हजुरहरू?
नमस्कार, हामी यहीँ चितवनदेखि आएको।
कहाँ हजुरको घर चाहिँ? हजुरको शुभ नाम?
मेरो नाम चाहिँ लक्ष्मी चन्द।
हजुर,
हामी यहीँ भरतपुरदेखि।
यहाँ चाहिँ बेला बेलामा आइरहनुहुन्छ कि यो कतिौँ पटक आउनुभयो यहाँ?
यहाँ हामी अहिले गरी 3 पटक हुन्छ।
कस्तो लाग्छ यहाँ आउँदा, के के पाइन्छ जस्तो लाग्छ?
अब रमाइलो भनौँ, आफूले मागेको पुरा हुन्छ, त्यही भएर।
पैदलै आउनुभयो कि केमा आउनुभयो?
अटोमा।
अटोमा आउनुभयो?
हजुर।
पहिला आउँदाखेरि त पैदलै आउनु पर्थ्यो होइन, लगभग 1 घन्टा जति नै हिँड्नु पर्थ्यो।
पैदल नै आउनु पर्थ्यो। हजुर।
अहिले अटोमा आउँदाखेरि कस्तो लाग्यो?
रमाइलो।
कति समयमा आइपुग्नु भयो यहाँ?
त्यो त खै ट्याक्क थाहा छैन।
समय चाहिँ याद भएन होइन?
हजुर।
यहाँ चाहिँ भाकलको लागि पनि आउने गर्नु भएको छ, के छ?
हजुर, त्यही भएको पुरा गर्नलाई।
आउनुभयो, विश्वास छ होइन?
हजुर। हजुर।
दर्शन गरिसक्नुभएका एकजना व्यक्ति हुनुहुन्छ, कहाँदेखि आउनुभयो, यहाँको शुभ नाम?
नमस्ते, म पिताम्बर महतो, मेरो महोत्तरी बर्दिवास हो घर।
चितवन चाहिँ आएको सिलसिलामा आउनुभयो कि मौलाकालिका मन्दिरै जानको लागि आउनुभयो?
होइन, म चितवन आएको सिलसिलामा आएको, मेरो रिलेटिभ हुनुहुन्छ यहाँ र म आएको। योभन्दा अगाडि पनि म एकपटक आएको थिएँ यस मन्दिरमा।
मैले सुनेको यहाँ मन्दिरको महिमा र म आएको यो दोस्रो पटक हो मेरो।
यो मौलाकालिका मन्दिर आउँदाखेरि तपाईँको मनमा के कुरा फुट्छ, के कुरा मिल्छ जस्तो लाग्छ यहाँलाई?
होइन, यहाँ मन्दिर देवस्थल भन्ने बित्तिकै हामी नेपालीहरूको त्यसै पनि भित्र आनन्द आउँछ र यसमा पनि मौलाकालिका मन्दिरको अवस्थिति नै त्यस्तो स्थानमा छ जहाँ चाहिँ प्राकृतिक सौन्दर्यता र धेरै परिश्रम यहाँहरूले देख्नुभएको छ। हामी धेरै परिश्रम गरेर म धेरै गाह्रो गरी आएँ,
एक घन्टाभन्दा बढी लाग्यो होला हजुरलाई त।
लाग्यो होला मैले धेरै समय बाटोमा रेस्ट गर्दै आएँ।
हजुर,
आँटै आइरहेको थिएन, म पुग्छु कि पुग्दिनँ भन्ने लागेको थियो, तर माताको दर्शन गर्ने सायद जुर्या रहेछ र म आइपुगेँ। साह्रै आनन्द आउँछ यहाँ आएपछि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यति बेला मौलाकालिका मन्दिरको दर्शन गरिसक्नु भएको एकजना व्यक्ति हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो बालकुमारी राणाबाट, कृष्णपुर, भरतपुर 10।
कहाँदेखि आउनुभयो? यहाँ कति अवधिमा आउनुभयो यो पछिल्लो समय कि सधैँ आइरहनुहुन्छ?
होइन, एक वर्षमा।
के परिवर्तन पाउनुभयो? मौलाकालिकाले कसरी काँचुली फेर्या रहेछ, कस्तो लाग्यो तपाईँलाई?
मैले त यो एक वर्षको बिचमा त अब अहिले त त्यस्तो फेरिएको त म त केही पनि देख्दिनँ। किन भन्दाखेरि अब एउटा चिज चाहिँ बाटो चाहिँ अहिले चाहिँ त्यो उता हजुर त्यो खुलिरहेको रहेछ, पैदलबाटै आएको, पैदलबाटै आउनु रमाइलो लाग्छ, त्यही भएर पैदलबाटै आएको।
ट्र्याक खुले रहेछ। तपाईँ पनि पैदलबाट आउनुभयो कि पैदलबाटै आउनुभयो?
एउटा चाहिँ चेन्ज चाहिँ त्यो भइराखेको छ होइन। अरू त मैले खोइ खासै
यो मौलाकालिका मन्दिरले के दिन्छ, यहाँ आएपछि के पाइन्छ जस्तो लाग्छ तपाईँलाई, तपाईँले बुझेको?
मन्दिरमा एउटा आस्था विश्वास हो होइन, आएपछि केही न केही आफूलाई आनन्द, सन्तुष्टि, आनन्द, त्यही हो।
यहाँ आइसकेपछि दर्शन गरेपछि कति समय बसेर फर्किनुहुन्छ तपाईँहरू?
आधी घन्टा एक घन्टा, धेरै बेर बसिँदैन, आधी एक घन्टा जति डेढ घन्टा जति बसिन्छ। अनि त्यहाँबाट यता त्यता फोटोहरू खिच्यो अनि पूजाहरू गर्दा अनि गइन्छ, त्यही नै हो।
यहाँ आएपछि मनको शान्ति पनि मिल्यो, मनोकामना पनि पुरा भयो।
शान्ति एकदम पुरा भयो, रमाइलो छ मन।
हस् हस्।
अब डाँडा मन्दिर जे भए नि परिचित छ नि त धेरै होइन। अब धेरै टाढा टाढाबाट आउनुहुन्छ यहाँ, हामी त झन् यहीँको मान्छे त यहाँ नआउने त कुरा नै छैन, तर पनि रमाइलो लाग्छ कहिलेकाहीँ आउँदाखेरि, धेरै नै रमाइलो लाग्छ डाँडा मन्दिर आउँदा।
यो तनहुँ, त्यसपछि चितवन, त्यसपछि नवलपुरको धरहरा जस्तो चाहिँ यो उचाइमा छ होइन।
हजुर एकदम हजुर, यहाँको
यहाँ आएपछि सबै ठाउँलाई एकैचोटि निहाल्न सकियो होइन।
एकदम। अब यहाँबाट हेर्दा हेर्नु न कति रमणीय छ, सबै देखिन्छ डाँडा पाखा होइन, यति रमाइलो छ कि यहाँ आएर बसिराखौँ जस्तो हुन्छ। अब त्यही हो, टाइम हुँदैन अनि फेरि फर्केर त जानै पर्छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामी मौलाकालिका मन्दिर परिसरमा रहेर कार्यक्रम कालिका यात्रा तयार पारिरहेका छौँ। यो बिचमा हामीसँग धार्मिक सेवा समिति मौलाकालिका मन्दिरका अध्यक्ष शालिग्राम सापकोटा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
2032 सालमा नियमित पूजापाठ भएको यो मौलाकालिका मन्दिर पछिल्लो समय पर्यटकहरूको लागि घुमफिरको लागि पनि, दर्शनको लागि मात्र नभई घुमफिरको लागि पनि एउटा राम्रो गन्तव्य बनिराखेको छ। तपाईँहरूको त्यो बेलाको सपना र अहिलेको उपलब्धि कसरी दाँचिरहनु भएको छ?
त्यो बेलामा त्यस्तो यहाँ यो ठाउँमा त्यति ठुलो बाक्लो बस्ती पनि थिएन। अनि 2032 सालमा काशीनाथ पौडेल र कुमानसिंह गुरुङले स्थापना गर्नुभएको यहाँ। त्यहाँदेखि गाउँलेहरूले चाहिँ प्रत्येक पर्वमा आएर चाहिँ दर्शन गर्ने चलन थियो। अनि 2037 सालमा धार्मिक सेवा समिति मौलाकालिका मन्दिर भनेर एउटा समिति गठन भयो। त्यो समितिद्वारा अनि त्यसपछि यसलाई चाहिँ अलिकति धार्मिक र पर्यटकीय दृष्टिकोणले यो उपयुक्त ठाउँ भएको हुनाले भौगोलिक वातावरण, भौगोलिक बनावट चाहिँ मिलेको, यहाँबाट चाहिँ धेरै ठाउँहरू नवलपुर, तनहुँ र चाहिँ चितवनका धेरै स्थलहरू चाहिँ अवलोकन गर्न सकिने भएको हुनाले यहाँको गाउँलेहरूको प्रयासमा यो भौतिक संरचनाहरू सुरु भयो। र त्यसपछि क्रमशः यो अहिलेको मन्दिर तेस्रो मन्दिर हो। 32 सालमा एउटा सानो एक दुईजना गएर पूजा गर्न मिल्ने सानो मन्दिर थियो। त्यसपछि यो 40 सालमा चाहिँ यो पैगोडा शैलीकै एउटा टिनको मन्दिर थियो र प्रत्येक चाहिँ नि त्यतिखेर परपरसम्म पूजा गरिन्थ्यो। त्यो 2042 सालदेखि अनि नित्य पुजारी राखेर चाहिँ आवासीय पुजारी राखेर पूजाआजा सञ्चालन हुन थाल्यो।
त्यो क्रम बढ्दै जाँदाखेरि, बस्तीहरू बढ्दै जाँदाखेरि, यसको प्रचार प्रसार हुँदै जाँदाखेरि त्यो मन्दिर पनि सानो भएर अनि त्यसपछि समितिले यो अहिले हालसाल भइराखेको मन्दिर चाहिँ निर्माण गर्ने एउटा परिकल्पना गर्यो। त्यही परिकल्पना अनुसार काम हुँदै थियो। त त्यही सिलसिलामा फेरि नेपाल प्रहरीसँग पनि यो जोडियो। नेपाल प्रहरी मुख्य गरेर त्यहाँ चितवनमा चाहिँ तालिम केन्द्र स्थापना भएपछि त्यो तालिम केन्द्र स्थापना हुने बेलामा त्यहाँको प्रमुख भएर ज्ञानविक्रम महजी आउनुभयो र त्यो रङरुटहरूलाई यहाँ दर्शन गराउन ल्याउने सिलसिलामा एकैचोटि 500-600 जना आउने दर्शन गर्नु। त्यो मन्दिर पनि सानै थियो, त्यसो भएको हुनाले यो मन्दिर त सानो भयो, अलि ठुलो गराउने सोच के छ समितिको भनेर उहाँले चाहिँ नि त्यो क्वेसन राख्नुभएछ समितिसित। अनि त्यसपछि यो बनाउने चाहिँ परिकल्पना गरेको छ, समितिले निर्णय गरेछ भनेपछि त्यसो भए तपाईँहरूको अब यहाँ त डाँडोमा सबै सामानहरू पिठोमा ढुवानी गरेर लिएर आउनुपर्ने, अब म ढुवानी गराइदिन्छु, हामीले पनि सहयोग गर्छ यो संस्थाले, तपाईँहरूले गराउनुहोस् भनेपछि अनि त्यसपछि खास गरेर चाहिँ नेपालको सुरक्षा निकायसँग यसको सम्बन्ध जोडियो। अनि त्यसपछि अहिलेसम्म पनि चितवन अथवा नवलपरासीका सम्भव भएसम्म सुरक्षा निकायहरूले केही सहयोग चाहिँ यहाँ गरिराख्नु भएको छ। त्यसपछि यो मन्दिरको स्थापना भयो र अब अहिले आएर अब नेपाल सरकारले पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ यसलाई स्वीकृत गरेको छ। र अहिले यी संरचना, भौतिक संरचनादेखि लिएर पूजापाठदेखि लिएर अब यहाँ चाहिँ नि गौशालादेखि लिएर खानेपानी व्यवस्थापनदेखि लिएर ठाउँ ठाउँमा शौचालयहरू, खानेपानीको व्यवस्थापन अझ व्यवस्थित किसिमले हुँदैछ। र अहिले चाहिँ यो खास गरी हामीले यो समितिको अहिलेको उद्देश्य भनेको धार्मिक र पर्यटकीय दृष्टिकोणबाट यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भनेर हाम्रो एउटा गुरु योजना बनेको छ। तल फेदीदेखि यहाँसम्म हाम्रा त्यो गुरु योजना अनुसार हाम्रा अहिले काम भइरहेछन्। अहिले हालसालै पनि हाम्रो उत्तरपट्टि अब यो भूक्षय भएको हुनाले अब यो रिटेनिङ वालको चाहिँ कार्यक्रम हामीले अगाडि बढाउँदैछौँ। तत्कालै यो काम सुरु भएको छ। र यस्तै यस्तै अब भगवतीको दर्शन गर्न अब एउटा हाम्रो वैदिक सनातन धर्म अनुसार र हाम्रो शास्त्रले बताए अनुसार अब यो शक्तिपीठको पूजा गर्न धेरैजसो भक्तजनहरू शक्तिपीठको पूजा गर्न विशेष गरेर चाहिँ नि मान्छेहरू आउँछन् श्रद्धा भक्ति जगाउनलाई। किनभने अब एउटा हाम्रो यो पृथ्वीको संरचनादेखि नै हाम्रो वैदिक सनातन धर्मको सुरुवातदेखि नै हाम्रो एउटा शक्तिपीठ भनिसकेपछि भगवतीको शक्तिद्वारा भगवानहरूले नै केही केही कामहरू चाहिँ सम्पन्न गरेका हाम्रा इतिहास पुराणहरूले बताउँछ। त्यसो भएको हुनाले
जस्तो मौलाकालिका मन्दिरमा यो केबुल कार सञ्चालनको योजना पनि यहाँहरूले केही पहिला एकदमै चर्चामा ल्याउनु भएको थियो र अहिले त हुँदाहुँदै यो मौलाकालिका सामुदायिक वनकै पुरानो ट्र्याकलाई विस्तार गरेर अब अटो र मोटरसाइकल समेत यहीँ नजिकै आइपुग्ने वातावरण बनिसकेको अवस्था छ। यहाँहरूले संरचना एकातिर बनाउनु भएको छ, बाटो अर्कैतिर छ। यसले गर्दाखेरि कतै डाइभर्ट हुने खालको डर देख्नु भएको छ कि छैन?
अब यसो छ, अब यो अहिले आइराखेको जुन चाहिँ टेम्पोहरू चाहिँ यो हिउँदमा चल्छ, यो चाहिँ फायर लाइन बाटो सामुदायिक वनले आफ्नो वन पैदावारको लागि चाहिँ सञ्चालन गरेको र यो बर्खामा चल्दैन। अहिले हिउँदको 2-4 महिना चाहिँ यसो चल्छ। तैपनि हाम्रो केबुल कारको डिपिआर सबै तयार भएको छ। यो कोरोनाले गर्दाखेरि यसको कार्यक्रम अगाडि नबढेको, सम्पूर्ण चाहिँ पूर्व तयारी चाहिँ छ केबुल कारको पनि। अब बाटाको सम्बन्धमा त सामुदायिक वनले आफ्नो वन पैदावारलाई निकालेको बाटो हो, त्यही चाहिँ नि अब भक्तजनलाई यो हिउँदको टाइममा मोटरसाइकल टेम्पोहरू चाहिँ केही सानसाना गाडीहरू पनि आउँछ। यो चाहिँ बाटो त थायी बाटो होइन, टेम्पोरेरी बाटो हो। अब यसलाई यो जङ्गलको भित्रै पिच गरेर थायी गराउने कुरा पनि अलिक अब यो चाहिँ वातावरणले गर्दाखेरि त्यति उपयुक्त नहोला।
यो मन्दिर दर्शन गर्नको लागि राष्ट्रपतिदेखि लिएर शीर्षस्थ नेताहरू, प्रधानमन्त्रीहरू पनि आइसकेको ठाउँ छ। मौलाकालिका मन्दिरलाई विकासको लागि, यसलाई अझै एउटा महत्त्वपूर्ण धार्मिक गन्तव्य बनाउनको लागि के कुराको अभाव देखिरहनु भएको छ तपाईँले?
हेर्नुहोस्, अब हामी पनि धेरै इन्डियाका र अरू बाहिर अरू देशमा पनि एक दुईवटा देशमा म गएको छु। अब बाहिरको संरचना, त्यहाँको चाहिँ काम गराएको परिपाटी, त्यहाँको तौर तरिका र त्यहाँका तपाईँको भौतिक विकास हामी कहाँ केही पनि छैन। हामी चाहिँ यो यहाँका जनताले लागि परेर 2037 सालदेखि यसलाई बनाउनु पर्छ भनेर यो ठाउँमा ल्याइ पुर्याउनु भयो। योभन्दा तथस पहिला चाहिँ अग्रजहरूले र हामी पनि लागियो र म पनि यो मन्दिरको चाहिँ 32 सालदेखि नै साँची छु भन्ने हुन्छ। म पनि यहीँ गैँडाकोटमा हुर्किएको मान्छे हो। अब यहाँ बनाउनु पर्ने थुप्रै कुराहरू देखेको छु मैले। हाम्रो गुरु योजनामा ती कुराहरू उल्लेखित छन्। अब यहाँ यो परिसर मिलाउनु पर्ने छ, गार्डनहरू बनाउनु पर्ने छ। अब बाहिरबाट आउने मान्छेहरूको लागि, भक्तजन या पर्यटनको लागि देश विदेशबाट नै यहाँ आउनुहुन्छ। अब नेपाल सरकारको उच्च पदस्थ कर्मचारीदेखि लिएर मन्त्रीहरूदेखि लिएर राष्ट्रपतिहरू पनि यहाँ आउनुभयो। यो मौलाकालीको मन्दिर नेपाल सरकारसँग नै परिचित छ। त्यो हुँदा हुँदै पनि अलिकति तालमेल नमिलेको हो कि, हामीले नदोरेको हो कि, अब सरकारले पनि त्यति धेरै जति दिनुपर्ने त्यति नदिएको हो कि जस्तो म आफैलाई लागिरहेको छ। मैले अहिले यसको नेतृत्व गरेको छु तापनि, तर म आफैलाई चाहिँ यो सन्तोष किन छैन भनेदेखि हामीले यसलाई परिकल्पना गरे अनुसार टाइममा गराउन सकिएन भन्ने कुरा छँदैछ। अब यो सिलसिलामा धेरै अब जस्तो तपाईँहरू अहिले कालिका एफएमबाट अथवा कालिका टेलिभिजनबाट आउनु भएको छ, यही मौलाकालिका नामबाटै कालिका चाहिँ नि एफएम र कालिका टेलिभिजन सञ्चालन भएको हो। यसको प्रोभाइडर चाहिँ नि माननीय चाहिँ नि विक्रम पाण्डेज्यूले यो मन्दिरलाई नि सहयोग गर्नुभएको छ। उहाँ नै कालीको भक्त हो। त्यही कारणले सुरुमा तपाईँको विजय यो कालिका एफएम स्थापना नहुँदै यसैको नामबाट उहाँले कालिका एफएम चाहिँ स्थापना गर्नुभएको जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ धेरै चाहिँ नि मान्छेहरूको श्रद्धा भक्ति छ। तपाईँको यहाँ भारतीय नागरिकहरू पनि यहाँ धेरै आउनुहुन्छ। अब सौरामा आउने विदेशी पर्यटकहरूको पनि यहाँ आगमन बेला बेला हुने गरेको छ।
जस्तो अध्यक्षज्यू, पछिल्लो समय यहाँहरूले देवघाटलाई सहजै जोड्नको लागि पदमार्ग, सिँढी मार्ग पनि बनाउनु भयो। देवघाट आउने, नारायणगढ पुगेर आउनुपर्ने जुन समस्या थियो त्यसलाई चाहिँ सोझै देवघाटबाट सोझै यो मौलाकालिका ल्याउने र मौलाकालिकाबाट सोझै देवघाट जाने संयन्त्र यहाँहरूले विकास त गर्नुभयो। तर अन्य पर्यटकीय गन्तव्यहरूसँग जोडेर त्यो खालको टुर प्याकेजहरू निर्माण गर्नको लागि यहाँहरू पनि चुक्नु त भएको होला नि।
अब तपाईँले जुन क्वेसन गर्नुभयो त्यो चाहिँ हामीलाई पनि खड्केको क्वेसन हो। जस्तो मौलाकाली दर्शन गर्न आउने मान्छेहरू यहाँका धार्मिक र पर्यटकीय गन्तव्य सबै चाहिँ नि भ्रमण गर्न सक्ने वातावरण हामी सबै मिलेर गर्नुपर्छ। अब मिडियाको त्यत्तिकै सहयोग चाहिन्छ। जुन चाहिँ अहिले हजुरले उठाएको जुन क्वेसन छ त्यो अत्यन्त महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। किनभने अब हामीले अहिले चाहिँ यसको सहायताको लागि, भक्तजनको सहायताको लागि हामी यहाँबाट ठ्याक्कै देवघाटको चाहिँ बेनी ताकेर ट्र्याक मार्ग हामी लाँदैछौँ र अब त्यो करिब करिब अब 350 मिटर बाँकी छ। अरू हाम्रो चाहिँ त्यहाँ ट्र्याक जोडिन थालेको छ। अब जस्तो मलाई मेरो विचारमा के लाग्छ भनेदेखि यहाँको नगरपालिका, धार्मिक सङ्घ संस्थाहरू, देवघाट क्षेत्र विकास समिति लगायत हामीले चाहिँ एउटा प्याकेटको रूपमा तपाईँको यहाँ मौलाकाली आउने मान्छेहरू सम्पूर्ण यहाँका क्षेत्रहरू देवघाट, तपाईँको चाहिँ नि विभिन्न मन्दिरहरू, हामी त लगभग गैँडाकोट चितवनमा त धेरै जसो मन्दिरै मन्दिरको चाहिँ नि गाउँ भने पनि हुन्छ। यहाँ धेरै चाहिँ त्यस्ता उहरू छन्। अब सिखरौलीको चाहिँ तपाईँको त्यो भग्नावशेष अवस्था छ त्यहाँको चाहिँ नि शिवालयको, अब त्यो धेरै पुरानो हो। र यहाँको यसको साथसाथै तपाईँको यो मुकुन्द सेन, मणिमुकुन्द सेन राजाको भग्नावशेष दरबार छ यहाँबाट 14 किलोमिटर पश्चिम, त्यो मुकुन्दपुरमा पर्छ।
तिनै राजा मुकुन्द सेनले उनीहरूको सेनाको टुकुटी यहाँ आएर शक्तिपीठ बनायो, तर मुकुन्द सेनलाई नै यहाँहरूले जोड्न सक्नु भएको छैन।
अब त्रिकुटी हो होइन, अब होइन, त्यो त्यसको लागि चाहिँ हामीले योभन्दा यो 5 वर्ष पहिला मैले पर्यटन मन्त्रालयमा यो कुरा राखेको थिएँ। यो सङ्घीय सरकार नहुँदै पर्यटन मन्त्रीज्यू यहाँ आउनुभएको थियो, सचिवहरू आउनुभएको थियो। मैले के भने यो राजा मणिमुकुन्द सेनले सैनिक संरक्षणको लागि, आफ्नो एरिया संरक्षणको लागि सैनिक टुकुटी ल्याएर मौलो पूजा र पूजा गरेर शक्तिपीठको चाहिँ आराधना गरेको ठाउँ यो यस्तो भयो। मुकुन्द सेन दरबार, भग्नावशेष दरबारको चाहिँ संरक्षण भएन, यसको लागि केही केही गर्नु पऱ्यो, पर्यटनले हेर्नु पऱ्यो भनेर मैले पर्यटन मन्त्रालयमा गएर तपाईँको एउटा निर्णय गरेर निवेदन दिएको थिएँ। त्यही आधारमा सर्वेको लागि चाहिँ तपाईँको चाहिँ नि 3.5 लाख रुपियाँ विनियोजन भएको थियो। अनि 0 पोइन्ट मौलाकालीलाई गराएर हामीले चाहिँ सर्वे गराइयो। सर्वे गराइसकेपछि तदनुसार अब गत साल 10.5 लाख रुपियाँ चाहिँ यहाँ मौलाकालीदेखि चाहिँ मुकुन्द सेनसम्म ट्र्याक जोड्ने चाहिँ को लागि बजेट विनियोजन भएको थियो। त्यो एउटा उपसमिति छुट्टै भनेर त्यो काम चाहिँ अहिले ट्र्याक त्यहाँसम्म जोडिएको छ। हामी त्यहाँ गएर एउटा सत्तसल्तरले निर्माण भएको छ।
हामी एक महिना पहिला त्यहाँ चाहिँ हामी एकचोटि गएका थियौँ सबै साथीहरू। अब त्यसको पनि अब विकास हुँदैछ, किन भन्दा त्यसको उठान मौलाकालीबाट हामीले गरेको, त्यो त्यहाँ पनि ट्र्याक रुट जोड्नु पर्छ। जस्तो यहाँ आएको मान्छे त्यहाँ जाओस्, त्यहाँ आएको मान्छे सिखरोली जाओस्, त्यहाँ आएको मान्छे चाहिँ तपाईँको विभिन्न चितवनका चाहिँ मठ मन्दिरहरूदेखि लिएर देवघाटको दर्शन गरोस् भन्ने त्यो एउटा प्याकेजकै रूपमा हामीले ठाउँ ठाउँमा होर्डिङ बोर्ड राखेर बाहिरबाट धेरै टाढा टाढाबाट आउने यात्रीहरूलाई, नेपालकै पनि तपाईँ धेरै सुदूरपश्चिम सुदूरपूर्वबाट आउने मान्छेलाई थाहा हुँदैन, जहाँ कि आवश्यक चाहिँ ठाउँ ठाउँमा होर्डिङ बोर्डको आवश्यक पर्छ। यहाँ यो ठाउँ यहाँनिर छ र यहाँबाट यहाँ जान सकिन्छ भन्ने कुरो व्यवस्था हामीले एउटा त्यस्तो प्याकेजकै रूपमा बनाउन आवश्यक छ। यो अति महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, त्यसको लागि म चाहिँ कालिका टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको कार्य समिति सदस्य नेत्रप्रसाद अधिकारी हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद।
मौलाकालिका मन्दिर दर्शन गर्न आउनेहरूको लागि यहाँ बसोबासको पनि, रात बिताउनको लागि पनि, खानपिनको लागि पनि व्यवस्थापन छ र अन्य पूजापाठको लागि पनि यहाँ थुप्रै व्यवस्थाहरू मिलाइएको छ। भक्तजनहरू बस्नको लागि यहाँले उपलब्ध गराएको सेवा सुविधा र यहाँ ठुलो पूजापाठ के के गर्न मिल्छ?
यहाँ अब त्यस्तो धन्यवाद छ यहाँहरू जुन कालिका एफएमबाट यहाँ यस मन्दिरको जानकारी लिनको लागि आउनुभयो, त्यसको लागि म यहाँ मौलाकालिका मन्दिरमा हार्दिक स्वागत गर्न चाहन्छु। जुन तपाईँले गरेको प्रश्न छ, हामी यहाँ मौलाकालिका मन्दिरको लागि आउने भक्तजनहरूको लागि अब धेरै नै ग्रुप हुनुहुन्छ, अब 5, 10, 20जना हुनुहुन्छ भने एक दिन अगाडि खबर गरिदिनु भएमा हाम्रा यहाँ एटेच टोयलेट बाथरुम 20 वटा कोठा छन्, उहाँहरूलाई हामीले सहज रूपमा यहाँ खानपिनको व्यवस्था गरेर पठाउँछौँ। उहाँहरूले चाहिँ कुनै तरिका गरह काट्ने हो अथवा चाहिँ गौदान गर्ने हो, कुनै किसिमको पूजा गर्ने हो भने उहाँहरूले यहाँ आएर हाम्रो दानपेटी व्यवस्थापनमा गएर निश्चित रकमको एउटा केही सहयोग मन्दिरलाई गरेर उहाँहरूले यहाँ पूजा गर्न सक्नुहुन्छ। उहाँहरूको लागि हामीले छुट्टै पण्डितको व्यवस्था गरेका छौँ। त्यसको लागि यहाँ खानपिनको जुन चाहिँ यहाँ यो कालिका एफएम सुनेर बस्नुभएका तमाम भक्तहरू चाहिँ देश विदेशमा जहाँ हुनुहुन्छ, तपाईँहरू यस मौलाकालिका मन्दिरमा बास बस्नको लागि पनि आइदिनु भयो भने तपाईँहरूको सेवामा हामी तत्पर छौँ। मौलाकालिका मन्दिरले यहाँहरूलाई स्वागत गर्न चाहन्छ, आइदिनुहोस्। हाम्रो चाहिँ यस नेपालको मध्य भागमा रहेको मौलाकाली भगवती मन्दिरको दर्शन गर्न आइदिनुहोस्। हजुरहरूको चाहिँ सबै सेवामा हामी समर्पित रहनेछौँ म भन्दै म यहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हस्, धन्यवाद। मन्दिरको अब महत्त्व र यसको विकासक्रम र यहाँ भक्तजनहरूको सँग कुराकानी सँगसँगै हामीले अगाडि बढाइरहेका छौँ। यो बिचमा धार्मिक सेवा समिति मौलाकालिका मन्दिरको कार्य समिति सदस्य कमला सिग्देल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
एकदम आराम। हजुरहरू?
यो मन्दिर परिसरभित्रको पूजापाठदेखि लिएर यहाँ आउने भक्तजनहरूको लागि भिडभाड व्यवस्थापनदेखि लिएर अन्य सेवा सुविधा, प्रसाद तयारीदेखि लिएर वितरणसम्मका यावत कुराहरूमा सक्रिय सहभागिता हामी देख्छौँ। यहाँको पूजापाठ व्यवस्थापन, यहाँको अन्य व्यवस्थापनको लागि समितिले के गरिराखेको छ?
यहाँको अन्य व्यवस्था हुनाले भान्सा लगायत यो पूजापाठ त्यसपछि भक्तजनको लाइनमा राख्ने व्यवस्थामा एकदमै सक्रिय छ। त्यसमा पनि भान्सा व्यवस्थापनमा महिलाहरूको पनि त्यहाँ बढी सक्रिय छ। हजुरको 200-250 300जना आउँदा पनि यहाँ केहीको कमी कमजोरी खान बस्न टोयलेट बाथरुमको कमी छैन। त्यसमा एकदम राम्रो व्यवस्था छ। अनि त्यसपछि लाइनमा उहाँहरू बस्नुभयो भने पनि लाइनमा अहिले त जाडो मौसम छ, गर्मी मौसममा पानी पिउनलाई पानी अनि कुनैलाई छातै ओढाएर भए पनि राखेर उहाँहरूलाई एकदमै सहयोग गरेर यो समितिले एकदमै राम्रो गरिरहेको छ। भित्र पूजापाठमा पनि पुजारीज्यूहरूलाई चिसो महिनामा तातो चिया कफीहरू पनि उहाँ पुग्छ, उहाँहरूलाई गर्मी महिना चिसो पानी पुग्छ। लगभग यो दर्शन गर्न आउनेलाई कसैलाई यहाँ माथि आइसकेपछि असुविधा भन्ने कुरो सकभर नदिने भनेर हामीले एकदमै व्यवस्थापन गरेको छ। महिला दिदीबहिनीहरूले पनि यहाँ जतिखेर सुकै यहाँ काम गर्नुपर्छ उहाँहरू नै हामी सक्दैनौँ गर्दैनौँ भन्ने होइन, उहाँहरू सकेसम्म आएर हामी लगायत म पनि यस कार्य समितिको हो, हामी महिलामा केही कमी कमजोरी छैन र मन्दिरमा पनि कुनै कुराको कमी कमजोरी छैन, अझै पनि नहोला, अझै मन्दिरले राम्रो प्रगति गर्छ भन्ने आशामा छौँ हामी।
हस्, धन्यवाद।
Thank you.
कालिका यात्रामा आज हामीले गण्डकी प्रदेशको नवलपुर र नवलपुरको गैँडाकोट नगरपालिका वडा नम्बर 1 मा रहेको मौलाकालिका मन्दिर, जो धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको एउटा पर्यटकीय गन्तव्यलाई चिनाउने प्रयास गऱ्यौँ कालिका यात्रामा। यो कार्यक्रम छायाङ्कन गर्न सहयोग गर्नुहुने क्यामेरामा सुरज किरण, म कार्यक्रम सञ्चालक विप्लव काफ्ले बिदा हुन्छौँ। नमस्कार।